चितवनमा बयान सकेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रातारात गाडीमा पोखरा लगिएको छ। काठमाडौँमा बयान सकिए लगत्तै सहारा चितवन सहकारीको रकम हिनामिनामा पनि संलग्न देखिएको भन्दै पक्राउ पुर्जी जारी भएका रविलाई सिधै बयानका लागि मंगलबार बिहान चितवन पुर्याइएको हो। चितवनमा 2 दिनसम्म बयान सकेर राति नै स्थलमार्ग हुँदै रविलाई बिहान 3:30 बजे कास्की प्रहरी कार्यालयमा पुर्याइएको प्रहरीले जनाएको छ। चितवनमा रविको बयान चलिरहेका बेला रासोपाका आन्दोलनका क्रममा प्रहरी र नेता कार्यकर्ताबीच झडप समेत भएपछि बिहिबार बिहान जहाजमा पोखरा ल्याउनुभन्दा रातारात नै काठमाडौँ मार्फत पोखरा ल्याउनु उचित देखिएको प्रहरीको भनाइ छ। काठमाडौँ स्वर्णलक्ष्मी सहकारीको रकम हिनामिनामा रविलाई पनि आरोपित गरेर जाहेरी परेपछि उनी विरुद्ध पक्राउ पुर्जी जारी गरिएको थियो। त्यसैले बयानका लागि रविलाई गत बिहिबार पोखराबाट काठमाडौँ लगिएको थियो। गत कार्तिक 2 गते रविलाई काठमाडौँ पार्टी कार्यालयबाट पक्राउ गरी पोखरा ल्याइएको हो। रविलाई हिरासतमा राखेर अनुसन्धान गर्नका लागि पाँचौं पटक म्याद थपिएको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा रविलाई अनुसन्धान भइरहेको छ। उनको र परिवारको नाममा रहेको सम्पत्ति रोका गरेर अनुसन्धान गरिरहेको प्रहरीलाई सम्पत्ति शुद्धिकरणको मुद्दामा गत मङ्सिर 9 गते थप अनुसन्धानका लागि 15 दिन म्याद थप भएको हो। अब भने रविको अनुसन्धान सकेर जिल्ला अदालतमा मुद्दा दायर गर्ने तयारी प्रहरीको छ। रवि विरुद्ध पोखरा, बुटवलसँगै काठमाडौँ, चितवन र पर्सामा पक्राउ पुर्जी जारी भएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका रविलाई त्यही अनुसार बुटवल, काठमाडौँ र चितवनमा बयान सकेर लगिएको छ भने अब पर्सा समेत लैजाने पक्का देखिएको छ। संसदीय समितिको प्रतिवेदनमा पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम तथा बचत ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुद्देशीय सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गर्न रविको पनि संलग्नता देखाउँदै कारबाहीका लागि सिफारिस गरेको छ। सहकारीको समस्याबारे छानबिन गर्न गठित विशेष संसदीय समितिले सिफारिस गरेका सबै सहकारीमा उनी विरुद्ध जाहेरी दर्ता हुने र पक्राउ पुर्जी जारी भएको छ। सहकारीको ऋण तिर्न रवि आफैले काटेका चेक पनि प्रहरीले बरामद गरेर अनुसन्धान गरिरहेको छ। सूर्यदर्शन सहकारीबाट 5,58,09,000 रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ। जीबी राई नेतृत्वको देशभरका सहकारीबाट 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको समितिको प्रतिवेदनले देखाएको छ। समितिले गोर्खा मिडिया मार्फत रकम अपचलन भएको भन्दै जीबी, रवि, छविलाल र कुमार रम्तेललाई कारबाही गर्न सिफारिस गरेको थियो। त्यसमध्ये जीबी फरारै छन् भने रवि र छविमाथि अनुसन्धान भइरहेको छ। झण्डै 1.5 अर्ब रकम अपचलन भएको सूर्यदर्शन सहकारीका कोषाध्यक्ष समेत रहेका कुमार रम्तेल भने पूर्वपक्षका लागि कास्की कारागारमै थुनामा छन्।
आन्दोलनको माहौललाई थेग्न अब हामी सक्दैनौँ भन्ने डराएर उहाँहरूले चाहिँ पोखरा लिएको हुनसक्छ, मेरो बुझाइ है। होइन भने अरू ठाउँमा चाहिँ दिउँसो लग्ने होइन, अरू ठाउँमा 2 दिन 3 दिन 4 दिन मजाले चाहिँ उहाँको चाहिँ के भनेदेखि तपाईँको त्यो अनुसन्धान बयान हुँदैछ भनेर लम्ब्याइ लम्ब्याइ लिने, अनि चितवनबाट रातिको 3 बजे भगाउने भन्ने कुरा। अब चितवनमा रवि लामिछानेको जबरजस्त प्रभाव पनि छ, दुईवटा सांसद उहाँहरूले जितेको पनि ठाउँ होइन, त्यही ठाउँ हिजो अघिल्लोचोटि सरकारले हिरासतमा लैजाँदाखेरि ठुलो जनमास उर्लिएको हुनाले राज्य सत्ता त डराइरहेको छ नि। रवि लामिछानेमाथि अनुसन्धान भइरहेको छ, यो संसारका जो कोहीमाथि आवश्यक पर्यो भने भगवान्माथि पनि अनुसन्धान गर्ने हो। तर हिजो संसदभित्र सशक्त तरिकाले आवाज उठाउने काङ्ग्रेसका होइन, तपाईँ गगन थापा के अरे तपाईँ गगन थापा भन्नुहोस्, तपाईँ विश्वप्रकाश शर्मा भन्नुहोस्, उहाँहरू त्यहाँ हुनुहुन्थ्यो नि त हिजो होइन। उहाँहरूले के भन्नुहुन्थ्यो, जीबी राई खै भन्नुहुन्थ्यो नि त, अहिले आफ्नो गृहमन्त्री छ त। रवि लामिछानेलाई उहाँहरूले गिरफ्तार गर्नुभएको छ, ठिक छ, तर जीबी राईलाई ल्याएको खै त? धनराज गुरुङमाथिको धनराज गुरुङलाई चाहिँ चोख्याउने होइन। अर्को तपाईँ हेर्नुहोस् न, मान्छे बेच्ने मान्छे जापानिज बोलिरहेको थियो त्यो उहाँ कोशी प्रदेशको पूर्व कानुन मन्त्री, म त्यो ल्याङ्ग्वेज सुनिरहेको थिएँ, त्यो भिडियो पायो भने तपाईँ हेर्नु होला, मजाले जापानिज भाषा बोलिराख्नु भएको थियो। हिजोदेखि आजसम्म मान्छे बेच्नु हुँदो रहेछ। अनि जापानको एयरपोर्टबाट इन्टरनेसनल मिडियामा नेपालको बेइज्जत गर्ने गरी पैसा लिएर दसौँ 15 लाख पैसा लिएर मान्छे बेच्ने मान्छेलाई चाहिँ मुद्दै नचल्ने गरी चाहिँ छुट दिने होइन, छोडिदिने। मैले भन्न खोजेको छानबिन कसैमाथि हुनु हुँदैन भनिरहेको छैन म, तर के हो भने आखिर लीला वल्लभ अधिकारी होइन कसरी चाहिँ उन्मुक्ति पायो भन्नुहोस् त? धनराज गुरुङले कसरी चाहिँ उन्मुक्ति पाइरहेछन् होइन, कसरी उन्मुक्ति पाइरहेछन् त्यही केसमा होइन? अनि राज्य सत्ताको चाहिँ चरम दुरुपयोग गर्ने, सर्वसत्तावाद प्रयोग गर्ने, व्यक्ति छानी छानी होइन, व्यक्तिलाई चाहिँ तोकी तोकी यिनीहरूको अकर्मण्यता, यिनीहरूको भ्रष्टाचार, यिनीहरूको व्यभिचार, यिनीहरूको अन्यायको विरुद्धमा आवाज उठाइरहेका, आवाज उठाउने मान्छेहरूलाई चाहिँ यसरी चाहिँ गर्न मिल्छ? सूर्य थापा जस्ता मान्छेहरू भोलिको दिनमा कारबाहीको भागीदार बन्छन्, हेर्नुहोस् होइन। अहिले ओलीको छत्र छाया मुनि बसेर नेपाली जनतालाई पटक पटक अपहेलना गर्ने, अपमान गर्ने होइन। उहाँको हामीले चाहेको कुरा के हो भने समकालीन विश्वसँग प्रतिस्पर्धा गर्नका निम्ति उहाँहरूको पार्टीको राजनीतिक दस्तावेज के हो, उहाँहरूको पार्टीको अर्थनीति के हो, उहाँहरूको पार्टीको विदेश नीति के हो, नेपालका युवाहरूलाई रोजगार दिने श्रृङ्खलाबद्ध कुराहरू के हो, ल्याउनुहोस् न उहाँहरूलाई। हामीले त्यो भनिरहेका छौँ।
अनि उहाँहरूले चाहिँ नयाँ आइरहेका, तपाईँ त्यही कुरा अर्को प्रचण्डको अभिव्यक्तिहरू हेर्नुहोस् त, उहाँले चाहिँ होइन लोकतान्त्रिक व्यवस्थामा आउँछन्, नयाँ आउँछन्, हामीले गल्ती गऱ्यौँ भने अरू आउँछन्, स्वीकारिराख्नु भएको छ, पहिला स्वीकार्नुहोस् न, हामीबाट कहाँ गल्ती भयो भनेर स्वीकार्नुहोस् न। अनि भएभरका मान्छेलाई तहलाउने, अनि युवा सङ्घले चाहिँ अर्कोपट्टि चाहिँ हामी कुटिदिन्छौँ, हानिदिन्छौँ, मारिदिन्छौँ, तहलाइदिन्छौँ। उहाँहरूलाई थाहा छ केपी ओलीलाई 14 वर्ष जेल हालिएको हो नि त हिजोको सत्ताले। के व्यक्तिगत रूपमा प्रधानमन्त्री ओली, नेपालका मुखिया प्रधानमन्त्री ओली र नेपालकी मुखिनी आर्जु राणाका निम्ति त राम्रो रह्यो होला। 87-88 जना ढाक्रे, भरिया, हुक्के होइन, यसम्यानहरू, दासहरू बोकेर भ्रमणमा जानुभयो होइन। अब माग्ने बानी उहाँहरूको हेर्नुहोस्, माग्ने बानी परेको, माग्दा माग्दै नेपालको ऋण नै 26 खर्बभन्दा माथि पुगिसक्यो हेर्नुहोस् ऋण होइन। खुबै चर्चा परिचर्चा मिडियामा छाएर ऐतिहासिक सम्झौता भयो, सन्धि भयो भनियो है होइन। मागेछन् के भन्दाखेरि मुखिया चाइना गएर झापामा चाहिँ त्यो ठुलो एउटा बिना कामको बुर्ज खलिफा त्यो टावर बनाउनु भएको छ। दमकमा चाहिँ अर्को के बनाउनु पर्यो भन्दाखेरि अब पार्क बनाउनु पर्यो रे क्या। चोचो मोमो गर्ने एउटा झापामा पार्क मागेर आएछन्। अनि मुखिनीले चाहिँ फेरि डडेलधुराका लागि चाहिँ नाचगान गर्ने घर मागेर आएछन् हेर्नुहोस् होइन। माग्नु माग्नु अन्तर्राष्ट्रिय जगतमा बेइज्जत गर्नु गर्नु, अहिले हेर्नुहोस् एउटा राम्रो क्रिकेट स्टेडियम छैन, त्यही मागिदिए पनि हुन्थ्यो नि होइन। एउटा राम्रो हस्पिटल छैन, 7वटा प्रदेशमा कम्तीमा वीर, टिचिङ, पाटन जस्ता ठुला हस्पिटल मागे पनि हुन्थ्यो नि होइन। एउटा पार्क माग्ने आफ्नो सहरमा, आफ्नो निर्वाचन क्षेत्रमा मुखियाले पार्क माग्ने, मुखिनीले चाहिँ तपाईँको नाचगान गर्ने घर माग्ने होइन। र तपाईँहरूले अब मिडियाकर्मी साथीहरूले, उहाँका पार्टीका भरियाहरूले, उहाँका ढाक्रेहरूले होइन, उहाँका यसम्यानहरूले चाहिँ यो खतरनाक हो, एकदम फलदायी भयो होइन। हामीले त सी जिनपिङसँग हात मिलाउन पायौँ नि, फोटो खिच्न पायौँ नि भन्यो होला। नेपाली जनताले तिरेको करबाट नियमित उड्ने प्लेनमा पनि होइन, प्लेन चार्टर गरेर प्राइभेट प्लेन लिएर प्लेनभित्र हुस्की भोड्का खाएर होइन, ती अरू वरिपरि गएका भरियाहरूलाई लिएर चाहिँ खुवाएर यसरी गएको चाहिँ के का लागि मागे भन्दाखेरि इन्टरनेसनल जगतमा चाहिँ झापा दमकका लागि पार्क, डडेलधुराका लागि चाहिँ नाचघर मागेछन्। ए बाबा, 87 जना पछाडि भारी बोक्ने भरियाहरू लिएर गएकाले कम्तीमा 87 डोका भरिने गरी त माग्नुपर्छ नि त, माग्नै हो, जातै फाल्ने हो भने। तसर्थ उहाँहरूले जति सफल भयौँ, सक्सेसफुल भयो, ऐतिहासिक भयो भनेर नेपालको एयरपोर्टमा आएर कुर्लिए पनि उहाँहरूको रहर के हो भने चाइना गएर सी जिनपिङसँग हात मिलाउनु र एक ठाउँमा नाचघर माग्नु, अर्कोमा चाहिँ त्यो के भनेदेखि तपाईँको चाहिँ पार्क माग्नु बाहेक अर्को के अरे चाहिँ सफलता केही पनि मान्न सकिन्न।
भनेको यो उहाँहरूको भ्रमण तपाईँलाई उत्कृष्ट लागेन।
के का लागि भने के भयो त?
बिआरआईको ड्राफ्ट बनेको छ, अब सम्झौता भयो भने
ल के हुन्छ? एमसिसीमा हस्ताक्षर भयो, के भयो?
हुँदैछ त भन्छ।
मान्छे जीवितै छन् नि, के हुँदैछ? ल त मलाई एउटा कुनै त्यस्तो देश संसारमा भनिदिनुहोस् जसले अर्कासँग हजुर बनाइदिनु पर्यो, बाटो बनाइदिनु पर्यो, हजुर बिजुली बनाइदिनु पर्यो, हजुर पार्क बनाइदिनु पर्यो, टावर बनाइदिनु पर्यो, नाच्ने गाउने घर बनाइदिनु पर्यो भनेर हात जोडेर मागेर कुनै देश समृद्ध हुन्छ? होइन। नेपालको युवाहरूलाई रोजगारी दिने उद्योग कल कारखानामा सहकार्य गरौँ भनेर काहीँ भनियो त? भनिएन नि होइन। डुबेका उद्योगहरू त्यही चाइनाले सञ्चालन गरिदिएका उद्योगहरू जो चाहिँ अहिले घाटामा छन्, बन्द छन् अथवा कतिपय निजीकरण हुँदैछन्, त्यो उद्योगहरूलाई फेरि सञ्चालन गरेर नेपाललाई चाहिने सामग्री उत्पादन गर्छौँ, युवाहरू विदेश गइरहेका छन्, नेपालभित्रै रोजगारी दिन्छौँ, त्यसमा सञ्चालन गरौँ भनेर काहीँ एग्रिमेन्ट गर्यो। उत्पादनको क्षेत्रमा केही भयो?
भनेको यो सरकार लाज छोप्ने होइन, झन् लाज लाग्ने भएर आयो भन्न खोज्नुभयो।
सरकारसँग लाजै छैन। लाज छोप्ने टालो पनि यी राजनीतिका मुखिया र मुखिनीहरू देखेर लजाइसक्यो। भनिसकेपछि लाज कहाँ बाँकी छ त? होइन, कहाँ बाँकी छ भन्नुहोस् न। आत्मरतिमा रमाउने कुरा, आफूले आफूलाई प्रधानमन्त्री घोषणा गर्ने कुरा, आफूले आफूलाई विश्वको नम्बर 1 नेता हुँ नि, म केपी ओली हुँ, म संसारको सबभन्दा महान लिडर हुँ, म आर्जु देउबा राणा हुँ, म संसारको सबभन्दा खतरनाक डिप्लोमेट कूटनीतिज्ञ हुँ, म संसारको सबभन्दा खतरनाक फरेन मिनिस्ट्री हुँ भन्ने आफूले आफूलाई घोषणा गर्ने कुरा र उनीहरूले फालेको जुठो हड्डी खाएर पत्रकारिता गर्ने, न्युज लेख्ने, मिडियाले छाप्ने कुरा चाहिँ डिफ्रेन्स कुरा होला, त्यो अलग्गै पाटो होला, अलग कुरा होला। तर आम जनताले चाहिँ के पाए त? देशले के पायो त? देशको पक्षमा के भयो? त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो क्या।
देशको पक्षमा हुँदैछ। हिजो पनि त चाइनाले एकदम महत्त्वपूर्ण भ्रमणको रूपमा लियो।
के चाहिँ हुँदैछ त?
हेर्नुहोस् अब
लिन त लिइहाल्छ नि हजुर, होइन? उसले कसरी लियो भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो क्या। रणनीतिक रूपमा होइन, डिप्लोमेसीको रूपमा, कूटनैतिक रूपमा, विदेश नीतिका रूपमा होइन, समकालीन विश्वको चेक एन्ड ब्यालेन्स पोलिटिक्सका रूपमा चाहिँ उसले कसरी अन्डरस्ट्यान्डिङ गर्यो भन्ने हो क्या होइन। उनीहरूलाई
भनेको प्रधानमन्त्रीको भ्रमण प्रचण्डको जस्तो पनि भएन यसपालिको प्रधानमन्त्री
प्रचण्डको कस्तो भयो, देउबाको कस्तो भयो, ओलीको कस्तो भयोसँग चाहिँ हामी सरोकार राख्दैनौँ।
होइन भनौँ न, पहिलेको कुरा।
हामीले के सरोकार राख्छौँ भने हाम्रो देशको प्रधानमन्त्री यदि कुनै देशको कूटनैतिक वा मैत्रीपूर्ण वा राजकीय भ्रमणमा निस्किन्छ भने दुईवटा देशबीचको साम्प्रभुत्ताको सम्बन्ध, दुईवटा देशबीचको राष्ट्रियताको सम्बन्ध अथवा आदान प्रदान नै हो भने, सहयोग आदान प्रदान आदि इत्यादि कुरा हो भने पनि त्यो राष्ट्रिय अर्थतन्त्र उकास्ने गरी होइन, राष्ट्रिय राजनीतिलाई बलियो बनाउने गरी, राष्ट्रिय राजनीतिलाई प्रभावशाली बनाउने गरी के के भए भन्ने हो क्या होइन। अब मैले ऋण मागेँ, मैले अनुदान मागेँ, मैले पार्क मागेँ, मैले नाच्ने गाउने घर मागेँ, मैले 87 जनालाई यसो चाइनामा भ्रमण गराएँ, सी जिनपिङसँग फोटो खिचाएँ, हामी प्राइभेट जेट प्लेनमा गयौँ, हामीले हुस्की खायौँ, हामीले रक्सी खायौँ, रमाइलो गऱ्यौँ, 5 स्टार होटेलमा बस्यौँ, फोटो खिचायौँ, आहा कस्तो रमाइलो भयो भन्ने हो भने त्यसलाई सफलता मान्ने हो भने तपाईँहरू त्यो सफल भयो भन्नुहोस्। तर हाम्रा निम्ति के हो भने करप्टेडहरूले होइन, तस्करहरूले, माफियाहरूले चाहिँ होइन, देश लुट्नेहरूले चाहिँ भ्रमण गर्नुको कुनै औचित्य छैन, एउटा कुरा। सेकेन्ड कुरा मैले तपाईँलाई अघि पनि भने, मागेर देश त नि हुने हो। चाइनाको इतिहास हेरौँ न हामी होइन, माओ सेतुङले चिनिया जनसांस्कृतिक क्रान्ति कसरी गरे होइन, द्याङ सियाओपिङले त्यसपछि चिनिया अर्थतन्त्रलाई कसरी उकासे, अहिले सी जिनपिङले चाहिँ फेरि चाहिँ विश्व बजारमा कसरी चाइनालाई प्रतिस्पर्धी बनाइरहेका छन्, पुटिनले कसरी रसियालाई डेभलप गरिरहेका छन्, मोदीको चाहिँ फरेन पोलिसी र इन्टरनल बजार पोलिसी के हो, डोनाल्ड ट्रम्प अमेरिका फर्स्ट भनेर कसरी राइज भइरहेछन्, त्यो हेरौँ न होइन। माग्ने मान्छे धनी हुन्छ। नेपालको आफ्नो यहाँ तपाईँ अहिले हेर्नु त 9 अर्ब रुपियाँ सहयोग गर्यो रे होइन, अथवा कहाँ सानो 2 लाइनको कहाँ सडक बनाइदिने रे होइन, म त प्रधानमन्त्री, मेरो सहर दमक, त्यहाँ पार्क बनाइदिने रे, म त 7 चोटि प्रधानमन्त्री भएको कि श्रीमती होइन, म त विदेश मन्त्री, मेरोमा चाहिँ नाच्ने गाउने घर बनाइदिने रे भनेर 2-4 अर्ब रुपियाँ माग्ने। अनि यहाँ आफ्नो देशभित्र होइन, आफ्नो देशभित्र उत्पादन गरेको बिजुलीको पैसा चाहिँ तपाईँ हेर्नुहोस्, नउठाउनुहोस्, त्यहाँ उठाउनु पर्दैन होइन, करप्सन गर्ने, तस्करहरूबाट जग्गा लिने होइन, स्विस ब्याङ्कमा पैसा राख्ने, अनि त्यसरी मागेर फेरि ल्याएर फेरि आफ्ना ठेकेदारहरूलाई पालेर आफ्ना कार्यकर्ताहरूलाई गाउँ गाउँमा ठेकापट्टा दिएर फेरि चाहिँ उही त हो नि ताल।
ओके, अब यो ठ्याक्कै तपाईँले निकाल्नुभयो अहिलेको ऊर्जाको, ऊर्जा मन्त्रालय अहिले हेर्नुहोस् त विद्युत प्राधिकरणमा सरेको रहेछ, थाहा पाउनुभयो होइन?
लाज लाग्दैन भने, लाज लाग्दैन, मैले त पोस्ट पनि गरेको छु क्या, लाज लाग्दैन त्यो मान्छेलाई? स्काउटको जग्गा चोरेर नपुगेर है, अब तपाईँहरू ए कस्तो बोल्यो, तपाईँहरू अराजक भन्छन् क्या केही केही उनीहरूका समर्थकहरूले, कमेन्ट गर्नेहरूले। स्काउटको जग्गा लुटेर नपुगेर अब नेपाल विद्युत प्राधिकरण डुबाउनका निम्ति त्यहीँ लिएर कुर्सी हालेर बस्यो क्या त्यो मान्छे, बस्यो क्या तिनी मान्छे चाहिँ होइन। मन्त्रालय सिंह
होइन, मन्त्रीलाई यसरी नभन्नुहोस् न, उहाँले सोच्नुभयो होला नि त अब केही करप्सन नहोस्, म नै यहाँ भइसकेपछि करप्सन हुँदैन भने।
के सोच्नुभयो होला, के चाहिँ सोचे उहाँले, उहाँले के सोच्नु भयो भने, के सोच्नु भयो, को हो उहाँ, उहाँको बायोडाटा के हो?
उद्योग ऊर्जा मन्त्री अहिले।
ऊर्जा मन्त्री हो उहाँ, के हो भने जलविद्युत व्यापारी हो क्या, बुझ्नुभयो नि कुरा होइन। अनि मन्त्रालय सिंहदरबारबाट चलाउने हो कि कर्मचारीको अफिसबाट चलाउने हो? एउटा राम्रोसँग नाफामा लिएको अर्गनाइजेसन, नाफामा लिएको संस्थानका कार्यकारी प्रमुखसँग चाहिँ यिनीहरू डराउँछन्। आज कुलमान घिसिङसँग थरथर थरथर थर काँपिरहेका छन्। हस्तक्षेप गर्न त्यहीँ पुग्ने हो त? सार्दिउँ न त प्रधानमन्त्री कार्यालय सार्दिउँ होइन। अब ऊर्जा मन्त्री र कुलमान घिसिङको टर्चर भयो। ऊर्जा मन्त्री चाहिँ माफियाको पक्षमा, पैसा नउठाऊ भन्ने पक्षमा, दलालहरूको पक्षमा। कुलमान घिसिङ चाहिँ नेपालको ऊर्जा क्षेत्रलाई चाहिँ नेपालको लोड सेडिङलाई अन्त्य गर्दै जलविद्युत उत्पादन गरेर नाफामा लिने प्रमुख। अब दुईजना बिच टर्सल भयो, कुर्ची लिएर सरुवा सरेर चकटी लिएर चाहिँ ऊर्जा मन्त्री कहाँ पुगेछन् भने कुलमान घिसिङको अफिसमा पुगेछन्। हेर्नुहोस्, त्यसो हो भने बालेन र प्रधानमन्त्रीको।